साम्पाङजीले 4वटा समानुपातिक सिट जुन पाए नि, त्यो रुबीजीको जुन ठाकुर बहिनीको जुन के अरे केस काट्ने परिवारको जुन छोरीले पाएपछि 9000 समथिङ भोट मात्रै मधेसमा समानुपातिक पाए पनि हर्कजीले जुन दिएको छ नि, मैले त के भन्नु थाहा छ, पृथ्वीनारायण शाहले एकपटक 4 वर्ण 36 जातको फुलबारी भनेका थिए। त्यसमा बिचमा सबैले बिगार्दै बिगार्दै गए। हर्क साम्पाङ एउटा यस्तो व्यक्ति आए पृथ्वीनारायण शाह पछाडि, जसले सबै जातलाई मिलाउनुपर्छ भनेर उनले के गरे, दलित समुदाय पनि कर्णालीको पनि मिलाएर एउटा दलित समुदायलाई दिए, एउटा मधेसको महिलालाई दिए जो जेनजी ग्रुप पनि हुन्, एउटा लिम्बू समुदायकोलाई दिए उनले, राई समूहको आफ्नै 3जना जितेको भए पनि प्रत्यक्ष जितेपछि उनले राखेनन्, एउटा खस आर्यबाट। यो चाहिँ के भने सबै ढङ्गले जुन मिलाउन सके नि, यो मिलाउन सकेकोले राजनेता भनेको त हर्क साम्पाङ हो भन्ने प्रमाणित भयो। अरू नेताहरू 5 वर्षको लागि कसरी चुनाव जितिन्छ भन्ने मात्रैमा लागे, केपी ओली अथवा शेरबहादुर देउवा अथवा तपाईँले हेर्नु भने अरू सबै नेताहरू, अब मैले एक दुईवटा नाम भने बुझ्नु होला, प्रचण्ड, यी सबै राजनेता होइन नि, यी सबै के हुनु भनेदेखि नि 5 वर्षमा कसरी जनता अल्मलाएर गर्ने। तर यो समानुपातिको डिसिजन जुन गरे हर्क साम्पाङले, त्यो एउटा 50 वर्षको भविष्य सोचेर बसे। किनभने अब यसले गर्दाखेरि मधेसमा एउटा तरङ्ग आयो, एउटा महिलाको छान्ने बित्तिकै मधेसमा यस्तो तरङ्ग आयो, दलित समुदायमा यस्तो तरङ्ग आयो कि अब भुइँ मान्छेको जुन हर्कवाद छ नि, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यसैबाट हामी सुखी र खुसी हुन्छौँ भन्ने जुन छ, जुन हर्कवादको पुस्तक म आफै पनि लेखिरहेको छु, त्यसको बाद डिटेलमा हेर्दा के लेखिन्छ भने हुने बिरुवाको चिल्लो पात भनेको जस्तै हर्क साम्पाङ अबको 5 वर्ष पछाडिको प्रधानमन्त्रीको सशक्त दावेदार हुन्छन्। प्रधानमन्त्री पड्काउने बेर पनि लाउँदैन। हर्क साम्पाङले भनेको छन् क्या, कम्तीमा संसदमा जवाफ दिने मान्छे चाहिन्छ, त्यसैले रवि प्रधानमन्त्री हुन्छ भए मलाई त सजिलो हुन्थ्यो, म धेरै क्वेसन सोध्ने मान्छे भनेर बिचराले भनिसके हर्क साम्पाङले। हर्क साम्पाङलाई राष्ट्रिय पार्टीको रूपमा जनताले स्वीकार गरिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले त हर्क साम्पाङले के भने, डिपी अर्यालले के भने, अरू भित्रको मुकुल ढकालले पहिले के भन्दै थिए, यी सबै कुराको विश्लेषण गरेर यहाँ भनिदिनुपर्छ। हामी एकैचोटि अन्धभक्त भएर त्यो सीताराम सीताराम जपेको जस्तो गरेर बालेन्द्र प्रधानमन्त्री बालेन्द्र प्रधानमन्त्री भएर म जप्नेवाला छैन है। त्यसो भएपछि के हुन्छ भने तपाईँहरूले विचार गर्नुहोस्। हो, मत अनुसार बालेन्द्रको अब की बार बालेन सरकार भनेर भोट मागेकोले बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाउन नैतिक दायित्व रासोपाको नेताहरूमा छ। तर भू राजनीतिले के गर्छ ठेकानु हुँदैन भन्ने कुरा मैले भनिराख्दाखेरि अहिले जुन दिनसम्म रासोपाले संसदीय दलको नेता हाम्रो सर्वसम्मतिबाट बालेन्द्र शाह भए भन्दैनन् तबसम्म प्रधानमन्त्रीले अब गएर के गर्लान् भन्ने कुरा म भन्न सक्ने अवस्थामा छैन। बालेन्द्र शाह भनेको त चन्द्रलोकको नेता हो भनिदिइसकेको छु। फेरि हेर्नुहोस्, म विजय मिश्र आएको, यी त चन्द्रलोकको नेता हुन् भनिदिइसकेको छु मैले। फेरि हेर्नुहोस्, किनभनेदेखि बिचरा एकजना के अरे के भद्रकुमारी घले भेट्न गएको 3 घन्टा बस्दा पनि आज नभएर भोलि भने पनि ट्याप दिएनन् अरे भनिसकेपछि भद्रकुमारी घले जस्तो मान्छेलाई नभेट्ने मान्छे चन्द्रलोककै नेता हुन् भन्ने कुरा मलाई लाग्यो। त्यसो भएपछि यदि उनी चन्द्रलोककै नेता बन्न खोजेको हुन् भने त्यो तपाईँले के भने डिजिटल प्रधानमन्त्री बनेर हुँदैन। शब्द मैले राख्दा तपाईँलाई डिजिटल प्रधानमन्त्री बनाउनु हुँदैन। बालेन्द्र शाह र रवि लामिछाने बिचको गठबन्धनको 7 बुँदे अहिले पनि बहसको विषय छ। तपाईँले कुलमान घिसिङको गठबन्धनको बेला आएका केही मान्छेहरू फर्केर आफ्नो घरमा गएनन्, पहिलो गयो भन्ने कुरा आइरहेछ, सांसद भएर देखिरहनु भएकै छ। यस्तो अवस्थामा हुँदाखेरि कतै हाम्रा केही सांसदहरू त तपाईँको हामीले ल्याइहाल्यौँ, हामीले बनायौँ, कुलमानजी तपाईँलाई मन्त्री बनाउँछौँ, तपाईँ आउनुहोस् ऊर्जा मन्त्री हुनुहोस् भनेर बालेन्द्रजीले भनिदियो भने आश्चर्य नमान्नु होला, त्यो हुन सक्ने सम्भावना। किनभनेदेखि रासोपाको अब हामीले के हुन्छ त, सरकार कसरी बन्छ अथवा संसदभित्र कस्ता कुराहरू आउँछन्, संविधान संशोधन कुराहरू के हुन्छन् भन्ने कुरा हेर्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ भने रासोपाको नेताहरूको गफ त सुनेर हुँदैन, तर रासोपाले जारी गरेको 100 बुँदे जुन बाचापत्र छ त्यसको आधारमा टेकेर बोल्नुपर्ने हुन्छ। त्यो बाचापत्रमा भएका दुई तिनवटा कुरा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ। एउटा त के छ भने उनीहरूले सांसदभन्दा बाहिरको मानिसहरूलाई, विज्ञहरूलाई मन्त्री बनाउने गरी संविधान संशोधन गर्छौँ भनेका छन्। त्यसो भएपछि बालेन्द्रजीले यदि साँच्चै उहाँकै मनको अनुसार रहेर त्यो सांसदभन्दा बाहिरलाई मन्त्री बनाउन खोज्ने गरी संविधान संशोधन गर्न खोजेको हो भने अहिले नै ट्रायलमा, किन अहिले संविधानले के भन्छ भने 6 महिनासम्म कुनै पनि स्वतन्त्र मानिसलाई मन्त्री बनाउन पाइन्छ भनेकै छ। र बालेन्द्रजीले रास्वपाले चाह्यो भने त्यो श्रम संस्कृति पार्टीका घोषणापत्रमा पनि के छ भने सांसदभन्दा बाहिरकोलाई मन्त्री बनाउने भनेर उनीहरू पनि लेखेका छन्। त्यसो भएपछि 6 महिनाभित्रमै संविधान संशोधन गरेर यो कुरा राख्न सक्छन्, किन दुई तिहाई पुर्याउन सकिन्छ। यसमा तपाईँहरूलाई सायद प्रचण्डजीले पनि सहयोग गर्नुहुन्छ, ज्ञानेन्द्र शाहीले पनि सहयोग गर्नुहुन्छ, सबैजना त्यहाँ मित्र शक्तिको रूपमा हुन्छन्। तर तपाईँहरूले पहिले त सुरुवात गर्नु पर्यो, किनभनेदेखि तपाईँहरूले पहिले त बालेन्द्रजीलाई संसदीय दलको नेता बनाउनु पर्यो भन्ने कुरा आयो। अब डिपी अर्यालजीले भनेका कुरा, अरू केही नेताहरूले भनेका कुरा सुरुमा हेर्दाखेरि चाहिँ अब 7 बुँदे हेर्नुपर्छ, मैले पढ्न भ्याएको छैन भन्नुभएपछि मलाई झनक्क रिस उठेर आएको थियो एक हप्ता अगाडि। अनि मैले भने त्यो त 7 बुँदे भनेको गायत्री मन्त्र जस्तै हो, किन डिपी अर्याल भन्ने थर भएकोले त्यो गायत्री मन्त्र जस्तै तपाईँलाई याद भएको होला नि, जनै लाउनु भयो होला, त्यो गायत्री मन्त्र जस्तै याद गर्नुपर्ने कुरा त्यो हेर्नुपर्छ भनेर चाहिँ यस्तो एन्सर दिएर मान्छेलाई विवादमा तान्नु हुँदैन भनेर भनेको थिएँ। केही बौद्धिक वर्गले मलाई तराईबाट, किन मैले मधेस आन्दोलनमा विद्यावारिधि गरेकोले तराईका साथीहरूले, प्राध्यापक साथीहरूले मलाई पछि हामीले त्यो बोलिसकेपछि बल्ल डिपी अर्यालले होइन हाम्रो प्रधानमन्त्री चाहिँ बालेन्द्रजी नै हो भनेर भन्नुभएको क्लिप पठाइदिनु भएपछि अब समस्या समाधान भएछ है रास्वपाभित्रको। अब प्रधानमन्त्री भनेको अथवा संसदीय दलको नेता भनेको बालेन्द्र शाह नै हो भन्ने कुरा उहाँहरूले स्वीकार गरिसक्नु भएपछि अब त्यसलाई हामीले विवादमा ल्याउनु पर्दैन। तर सुरुमा उहाँको एन्सर दिने स्टाइल जुन थियो नि, त्यो स्टाइलले गर्दाखेरि हामीलाई आशंका भयो। मैले बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुभयो भने तपाईँ अहिले तत्काल एकैपटक गैर सांसदलाई मात्रै मन्त्री बनाउन सक्नुहुन्न भनेदेखि तपाईँ 15जना मन्त्री बनाउन खोज्दै हुन्छ अथवा 18जना मन्त्री बनाउन खोज्दै हुन्छ भने किन तपाईँहरूको घोषणापत्रमै 25जनाबाट घटाएर 18जना गर्ने भनिसकेको छ। त्यो भएपछि 18भन्दा बढी बनाउनु भयो भने तपाईँहरूलाई कुरी कुरी हुन्छ है फेरि, किनभने आफ्नो घोषणापत्रमा लेख्ने अनि आफै चाहिँ बाटो नाग्ने त हुँदैन। त्यसो भएपछि अब उनीहरूले 18जना बनायो भने के गर्नु पर्यो, 9जना गैर सांसदबाट हाल्नुहोस्। अब हाल्ने मान्छे को को हो त भन्दाखेरि तपाईँहरूको विज्ञ को छ त, जियो पोलिटिक्स बुझेको मान्छे को छ, त्यो विज्ञहरूबाट हेर्नुहोस्, त्यसलाई हाल्नुहोस्। अस्ति नै बारबाराको फाउन्डेसनको मन्त्री भनेर नाम लाए जस्तो यो अमेरिकन पक्षको मन्त्री, यो भारतीय पक्षको मन्त्री भनेर नदेखियोस्, यो चाहिँ त विचार गर्नुहोस् है बालेन्द्रजी। यस्तो नदेख, बालेन्द्रजीको एउटा कुरा हिजो आएको छ हो कि थाहा छैन, 2 वर्ष विदेश भ्रमण नजाने भनेको कति गजब कुरा गरेका छन्। यो राम्रो कुरा हो, यस्तो कुरामा हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ, सफल हुनको लागि कामना गरौँला। तर भारतको प्रो भारतीय, प्रो अमेरिकन लेभल लागेकाहरूलाई यसपालि मन्त्री नबनाउनु होला है। त्यस्तो भएपछि तपाईँले के गर्नु पर्यो भनेदेखि मैले के भनेको छु, परराष्ट्र मन्त्रीमा योभन्दा अगाडि रामवरण यादवलाई त्यो सल्लाहकारको रूपमा रहेर भारतमा, चिनमा, अमेरिकामा, युरोपमा गएर विभिन्न कुराहरू मिलाउनु हुने एकजना डाक्टर सूर्य ढुङ्गल हुनुहुन्छ। अस्ति जेनजी आन्दोलनको पनि त्यो डकुमेन्टहरू बनाउनु उहाँले सहयोग गरेर कान्तिपुरमा ठुलो फोटो देखेको थिएँ मैले, त्यो इन्टरभ्यू देखेको थिएँ। डाक्टर सूर्य ढुङ्गल जस्तो व्यक्तिलाई ल्याउनुहोस्। अथवा यसपालि संविधान संशोधनको तपाईँले 4-5वटा ठाउँमा संविधान संशोधन गर्न खोज्दै हुन्छ, किनभने गैर दलीय रूपमा स्थानीय चुनाव होस् भन्दै हुनुहुन्छ, मन्त्रीको सङ्ख्या घटाउने भन्नुहुन्छ, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनलाई संविधान संशोधन गर्ने भन्नुहुन्छ। यी कुराहरूको लागि त तपाईँलाई संविधान विज्ञ नै चाहियो संशोधन गर्ने तरिका। त्यसलाई डाक्टर विपिन अधिकारी छन्, डाक्टर भीमार्जुन आचार्य छन्, अरू कोहीहरू हुनुहुन्छ होला यहाँहरू सब विज्ञहरू, उहाँहरूमध्ये कसैलाई कानुन मन्त्री बनाउनु होला भन्ने मेरो सुझाव हो। मिडियामा भएको कुरा सत्य भइदिएको भए तपाईँले हेर्नुभयो भने अस्ति नै रवि लामिछाने जेल परिसक्थे, सबै सत्य भइदिएको भए। मिडिया भएको कुरा सबै सत्य हुँदैन भन्ने कुरा बुझ्नुहोस्। र तपाईँले भन्नु नि 22 यो त रवि के अरे उसले हाम्रो हर्क साम्पाङजीले त्यसको एन्सर दिइसक्नु भएको छ। जसले काममा सहयोग गर्न आयो त्यही काममा सधैँ सहयोग गर्नेहरूलाई त्यहाँ राखियो, किनभनेदेखि उनीहरूले आफैले रोपेको बिरुवामा आफूलाई ममता हुन्छ, त्यहाँ पानी हाल्न जान्छन्। अर्कोलाई ल्याएर हालिदिनु भयो भने कहाँ मेरो 10-5 हो म त जान्न भनिदियो भने त फेरि के हुन्छ भने त्यो समुदायको उहाँ घरको बातको के छ भने श्रम गर्ने, श्रमदान गर्ने माध्यमबाट प्रकृति, संस्कृति, प्रविधि हेर्नु। संस्कृति के छ त हाम्रो भन्दाखेरि हाम्रो के छ, घुस खाएर कर्मचारी नियुक्ति गर्ने भन्ने छ। उनले कसैको घुस खाएर नियुक्ति गरेको भन्ने छ? छैन। त्यसैले उनको संस्कृति हेर्नुहोस् क्या तपाईँले। त्यसले गर्दा के भने तपाईँले उनको विरुद्धमा जुन कुरा उठाउँदाखेरि चाहिँ मिडियामा उठाउनको लागि उठाउन छ भने उठाउनुहोस्। सबै प्रतिपक्षलाई बढारेर गर्ने भनेको किमजोङ जस्तै हो।
त्यसैले किमजोङ चाहेका छैनन् जनताहरूले। संसदीय प्रक्रियामा प्रतिपक्ष पनि एउटा गहना हो भन्ने कुरा ती नेताले बुझेका रहन्छन्, नाउँ भनिदिनु भएन, जसले गर्दा उनप्रति मेरो कन्सेप्ट बसेन, नत्र नकारात्मक कन्सेप्ट बसिहाल्थ्यो। त्यसैले हामी संसदीय प्रक्रियामा छौँ। नेपालको संविधानले 2072ले यस्तो छ, यसले कसैलाई पनि बहुमत दिँदैन भन्दा भन्दै 2/3को लगभग पुगेको छ, जसले गर्दा पहिले पहिले राजनीतिक पार्टीहरूले गठबन्धन गर्थे, यसपालि मतदाताहरूले गठबन्धन गरे भन्ने कुरा त क्लियर भइसकेको छ। मतदाताहरूले गठबन्धन गरेको मात्रै होइन, तर यहाँ हामी के भन्नुपर्छ भनेदेखि रासोपाभित्र पनि गठबन्धन भएको छ। बालेन्द्र शाह र रवि लामिछाने बिचको गठबन्धनको 7 बुँदे अहिले पनि बहसको विषय छ। तपाईँले कुलमान घिसिङको गठबन्धनको बेला आएका केही मान्छेहरू फर्केर आफ्नो घरमा गएनन्, पहिलो गयो भन्ने कुरा आइरहेछ, सांसद भएर देखिरहनु भएकै छ। यस्तो अवस्थामा हुँदाखेरि कतै हाम्रा केही सांसदहरू त तपाईँको हामीले ल्याइहाल्यौँ, हामीले बनायौँ, कुलमानजी तपाईँलाई मन्त्री बनाउँछौँ, तपाईँ आउनुहोस् ऊर्जा मन्त्री हुनुहोस् भनेर बालेन्द्रजीले भनिदियो भने आश्चर्य नमान्नु होला, त्यो हुन सक्ने सम्भावना। किनभनेदेखि रासोपाको अब हामीले के हुन्छ त, सरकार कसरी बन्छ अथवा संसदभित्र कस्ता कुराहरू आउँछन्, संविधान संशोधन कुराहरू के हुन्छन् भन्ने कुरा हेर्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ भने रासोपाको नेताहरूको गफ त सुनेर हुँदैन, तर रासोपाले जारी गरेको 100 बुँदे जुन बाचापत्र छ त्यसको आधारमा टेकेर बोल्नुपर्ने हुन्छ। त्यो बाचापत्रमा भएका दुई तिनवटा कुरा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ। एउटा त के छ भने उनीहरूले सांसदभन्दा बाहिरको मानिसहरूलाई, विज्ञहरूलाई मन्त्री बनाउने गरी संविधान संशोधन गर्छौँ भनेका छन्। त्यसो भएपछि बालेन्द्रजीले यदि साँच्चै उहाँकै मनको अनुसार रहेर त्यो सांसदभन्दा बाहिरलाई मन्त्री बनाउन खोज्ने गरी संविधान संशोधन गर्न खोजेको हो भने अहिले नै ट्रायलमा, किन अहिले संविधानले के भन्छ भने 6 महिनासम्म कुनै पनि स्वतन्त्र मानिसलाई मन्त्री बनाउन पाइन्छ भनेकै छ। र बालेन्द्रजीले रासोपाले चाह्यो भने त्यो श्रम संस्कृति पार्टीका घोषणापत्रमा पनि के छ भने सांसदभन्दा बाहिरकोलाई मन्त्री बनाउने भनेर उनीहरू पनि लेखेका छन्। त्यसो भएपछि 6 महिनाभित्रमै संविधान संशोधन गरेर यो कुरा राख्न सक्छन्, किन 2/3 पुर्याउन सकिन्छ। यसमा तपाईँहरूलाई सायद प्रचण्डजीले पनि सहयोग गर्नुहुन्छ, ज्ञानेन्द्र शाहीले पनि सहयोग गर्नुहुन्छ, सबैजना त्यहाँ मित्र शक्तिको रूपमा हुन्छन्। तर तपाईँहरूले पहिले त सुरुवात गर्नु पर्यो, किनभनेदेखि तपाईँहरूले पहिले त बालेन्द्रजीलाई संसदीय दलको नेता बनाउनु पर्यो भन्ने कुरा आयो। अब डिपी अर्यालजीले भनेका कुरा, अरू केही नेताहरूले भनेको कुरा सुरुमा हेर्दाखेरि चाहिँ अब 7 बुँदे हेर्नुपर्छ, मैले पढ्न भ्याएको छैन भन्नुभएपछि मलाई झनक्क रिस उठेर आएको थियो एक हप्ता अगाडि। अनि मैले भने त्यो त 7 बुँदे भनेको गायत्री मन्त्र जस्तै हो, किन डिपी अर्याल भन्ने थर भएकोले त्यो गायत्री मन्त्र जस्तै तपाईँलाई याद भएको होला नि, जनै लाउनु भयो होला, त्यो गायत्री मन्त्र जस्तै याद गर्नुपर्ने कुरा त्यो हेर्नुपर्छ भनेर चाहिँ यस्तो एन्सर दिएर मान्छेलाई विवादमा तान्नु हुँदैन भनेर भनेको थिएँ। केही बौद्धिक वर्गले मलाई तराईबाट, किन मैले मधेस आन्दोलनमा विद्यावारिधि गरेकोले तराईका साथीहरूले, प्राध्यापक साथीहरूले मलाई पछि हामीले त्यो बोलिसकेपछि बल्ल डिपी अर्यालले होइन हाम्रो प्रधानमन्त्री चाहिँ बालेन्द्रजी नै हो भनेर भन्नुभएको क्लिप पठाइदिनु भएपछि अब समस्या समाधान भएछ है रासोपाभित्रको। अब प्रधानमन्त्री भनेको अथवा संसदीय दलको नेता भनेको बालेन्द्र शाह नै हो भन्ने कुरा उहाँहरूले स्वीकार गरिसक्नु भएपछि अब त्यसलाई हामीले विवादमा ल्याउनु पर्दैन। तर सुरुमा उहाँको एन्सर दिने स्टाइल जुन थियो नि, त्यो स्टाइलले गर्दाखेरि हामीलाई आशंका भयो। मैले त हतपत डाउनलोड गरेँ उहाँहरूको विधान। विधानमा त के लेखेको रहेछ भनेदेखि संसदीय दलको नेता हुनलाई नोमिनेसन गर्नेहरूको 51% भोट पुर्याउनु पर्ने, त्यो पनि कसले भोट हाल्ने भन्दाखेरि आम साधारण कार्यकर्ताहरू हुन्छ नि त्यो सदस्य लिएको देशभरिको, तिनीहरूले भोट हाल्ने भन्दा त 2-3 महिना त्यही भोट हाल्न लाग्ला होला भनेर मैले त ला अब यो के गर्न आँटेको भन्ने जस्तो लाग्यो। तर मैले फेरि यसो गरेँ, म त आफै निर्वाचन अधिकृत भएर काम गरेको हेर्नुहोस्, पर्सा जिल्लामा दुईवटा गाउँपालिकाको निर्वाचन अधिकृत भएर नेपालकै काम के निर्वाचन मैले गराएको पहिले म त्यहाँ आइलीमा काम हुँदाखेरि। अनि मैले के भने यसो हेरेँ, विधान हेरेँ, अनि विधान हेरिसकेपछि विधानको एउटा बुँदामा के देख्यो भने कसरी विधान संशोधन हुन्छ त भन्दाखेरि रासोपाको केन्द्रीय कमिटीले पनि संशोधन गर्न पाउने भनेर लेखेपछि ढुक्क भयो। केन्द्रीय कमिटीले त 100 चुट्की बजायो भने एक घन्टामै बैठक बसेर गरिदिइहाल्छ, यसमा हामी आत्तिनुपर्ने स्थिति रहेन भन्ने भयो। एउटा केन्द्रीय कमिटीले विधान संशोधन गरे पनि गर्छ, किन विधान चाहिँ त्यो निर्वाचन संसदीय दलको नेता बनाउने प्रक्रिया अप्राकृतिक खालको छ क्या। किनभने संसदीय दलको नेता त जितेका सांसदहरू चाहे त्यो समानुपातिकबाट चाहे पर्छ, तिनीहरू बिचमा भोट गरेर गर्नुपर्नेमा कहाँ सरकारवालाभन्दा बाहिरको मान्छेलाई ल्याएर राख्नु, यो चाहिँ राम्रो भएन। कसो धन्न निर्वाचन आयोगले त्यो हेरेन छ, निर्वाचन आयोगले त्यो हेर्नु पर्थ्यो र यो चाहिँ भएन, यसरी नराख्नुहोस् न। वकिल साहब को को कसले लेख्नुभएको थियो, जानुभएको थियो नि त्यहाँनिर यज्ञ निधिको उहाँ चाहिँ मैले लेखेको भनेर सुन्दै थिएँ, एकपल्ट मैले भिडियोमा हेरेँ, उहाँले त्यो लेख्दा त्यो चाहिँ सच्याउन लाउनु पर्छ, त्यतिखेर निर्वाचन आयोग सच्याउन लगाएन। अब कुरा होला, तर म के भन्छु भने नि त्यो नसच्याए पनि बालेन्द्रजीलाई सहज रूपमा संसदको नेता बनाउन पाइन्छ। कसरी भन्नु होला तपाईँहरूले? त्यो कसरी भनेदेखि रासोपाले अब आज 4 गते भयो, भोलि 5 गते निर्वाचन आयोगले सबै समानुपातिक सांसदहरूलाई प्रमाणपत्र दिने भनेर चिठी सूचना जारी गरिसकेको छ। सायद त्यो प्रमाणपत्र दिने बित्तिकै त्यहाँ राष्ट्रपति भवन पनि निर्वाचन आयोगबाट नजिक नजिक छ, त्यही दिन साँझतिर लगेर राष्ट्रपतिलाई उनीहरूले यो यो सांसद भयो भने चिठी पनि बुझाउला निर्वाचन आयोगले। त्यस पछाडि निर्वाचन आयोगको काम सक्यो। त्यस पछाडि बल कसको हातमा आउँछ त भन्दाखेरि रासोपाको हातमा आउँछ। जब उहाँहरू प्रमाणपत्र लिएर आउनुहुन्छ रासोपाका साथीहरू, त्यस पछाडि उहाँहरूको सांसदको पूर्णता पाउँछ के। त्यस पछाडि उहाँहरूले सांसदहरूको भेला गराउने हो कि केन्द्रीय कमिटीको बैठक गराएर एउटा समिति बनाउनु पर्यो, निर्वाचन समिति। संसदीय दलको नेता छनौट गर्नको लागि निर्वाचन समिति बनाउनुहुन्छ। त्यो भोलि साँझमा पनि गर्न सक्नुहुन्छ, त्यो फास्ट ट्र्याकमा जान खोज्नुभयो भने। होइन भनेदेखि पर्सि गरे पनि भयो भने 6 गतेसम्ममा उहाँहरूले केन्द्रीय कमिटीको बैठक बसेर निर्वाचन समिति बनाउनु भएन भने चाहिँ अनि हामीले बा के गर्छन् के गर्छन् भन्ने हुन्छ। त्यति यदि उहाँले 6 गतेभित्रमा निर्वाचन समिति बनाउनु भयो भने उहाँहरूको विधान संशोधन गर्नै पर्दैन। किनभनेदेखि उहाँहरूको मनमा कुनै खोट छैन भने उहाँहरूको मध्ये बालेन्द्रजीलाई मात्रै नोमिनेसन गर्न लगाउनुहुन्छ। अनि निर्वाचन आयोगमा एउटा मात्रै पर्यो भनेर निर्विरोध गरेपछि चुनावै गराउनु परेन। चुनाव गराउनु पर्यो भने पो त अनि त्यो संशोधन गर्नुपर्छ। चुनावै गराउनु नपर्ने स्थिति भएपछि त संशोधन गर्नै परेन। त्यसै फास्ट ट्र्याकमै भोलि साँझमा नभए पर्सि साँझसम्ममा को संसदीय दलको नेता हुन्छ रासोपाको भन्ने कुरा क्लियर हुन सक्छ यदि फास्ट ट्र्याकमा उहाँले गर्नुभयो भने। तर फेरि अहिले मुद्दा हेर्दा हेर्दैमा छ रविजीको सर्वोच्चमा, आज बिदा, भोलि सारेको छ, भोलि पनि के हो, रात रहे अग्राख पलाए, भोलि पनि हुन्छ कि हुँदैन, भोलि भइदियो भने त क्लियर भइहाल्छ। तर त्यो पनि फेरि सर्यो भने कसैले कम्तीमा रविजीको यसो क्लियर भइदिएदेखि, किनभने पहिले पहिले हामी के भन्थ्यौँ, रविजीले त शपथ ग्रहण गर्न पाउँदैन रे भन्थ्यौँ, किनभने केही वकिलहरूको कुरा सुन्थ्यौँ अनि हामी भन्थ्यौँ। तर जुन दिन मैले त्यो निर्वाचन आयोगको आयुक्तको भनाइ सुने, त्यस पछाडि मैले भने रविजी प्रधानमन्त्री हुन किन नपाउने भन्ने तर्क दिन थालेँ मैले। किनभने निर्वाचन आयुक्तले के भन्नुभएको छ भने कुनै पनि मुद्दाको छिनो फानो नभएसम्म दोषी ठहर हुँदैन, दोषी ठहर नभएसम्म रवि लामिछानेजीले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ सांसदको, र संसदभित्र कुरा पनि राख्न पाउनुहुन्छ, सम्बोधन गर्न पनि पाउनुहुन्छ भनेर मैले भनेको होइन। फेरि यो निर्वाचन आयोगको आयुक्तले भनिसकेपछि त हामीले त उसलाई मान्नु पऱ्यो नि त। त्यसो भएपछि मैले के भने, ए त्यसो भए शपथ ग्रहण गर्न पाउने, भनाइ राख्न पाउने भए प्रधानमन्त्री हुन किन नपाउने, कुन कानुनले छेक्यो भन्ने तर्क मेरो है। फेरि सोझो तर्क तपाईँ एकदमै हेर्नुभयो भने त्यति बोल्न पाइसक्यो त प्रधानमन्त्री पनि हुन पाउनु पऱ्यो, उम्मेदवार हुन पाउनु पऱ्यो। त्यो भनिसकेपछि कतै बालेन्द्रजीलाई अब भारतले, है तपाईँलाई बताइदिन्छु, बालेन्द्रजीलाई भारतले, रविले होइन है, फेरि मैले भारतलाई बताउँ, फेरि रविलाई भनेर दोष नदिनुहोस्, भारतले कतै केपी ओलीलाई हराउने कोही छैन, एउटा यही मान्छे छ, यसले गएर हराइदिन सक्छ कि भनेर केपी ओलीलाई हराउन्जेल मात्रै उसलाई प्रयोग गर्न खोजेको हो भने रविले नराख्ने होइन कि भारतले उसलाई प्रधानमन्त्री नराख्न सक्छ है फेरि। किनभनेदेखि सीताको जन्म नेपालमा भारतमा भएको भन्ने फिल्म उनले मेयर हुँदा चल्न दिएनन्, ग्रेटर नेपालको नक्सा बाहिर पछाडि राखेर मेयर हुन्जेलसम्म बसेकै हुन्। के गर्छ के गर्छ अहिले इन्डियाको मिडियाहरूले त्यही ग्रेटर नेपालको नक्सा देखाइ देखाइ बिहारलाई नेपालमा प्रवेश लान खोज्दैछ, नेपालको प्रधानमन्त्री हुन आँटेको भनेर प्रचार गरिरहेछन्। अब यो सबै हेरेपछि कतै भारतले नै मध्यान्तरसम्म मात्रै, फिल्मको मध्यान्तरसम्म मात्रै बालेन्द्रलाई प्रयोग गरेको हो कि त्यो त अब राजसपाको साथीहरूले के रूप कुन रूपमा हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय प्रेसर उहाँहरूलाई भू राजनीतिले कतिको प्रेसर गर्छ, भू राजनीतिको हावाहरूले उहाँलाई उडाउँछ कि उडाउँदैन। अब दुई तिहाईलाई कहिलेकाहीँ उडाइदिन्छ नि, भू राजनीतिको प्रेसरले बीपी कोइरालाको दुई तिहाई पनि उडेको थियो। यो कुरा याद गर्नुहोस् है, 15 सालको बीपी कोइरालाको दुई तिहाई भू राजनीतिक प्रेसरले भारतको प्रधानमन्त्रीसँग आँखा जुधाएर कुरा गरेपछि बीपीले अथवा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा तपाईँ के बोल्नुहुन्छ मलाई पहिले देखाउनुहोस् है ड्राफ्ट, अनि मात्रै बोल्नु होला भनेर जवाहरलाल नेहरूले भनेपछि ए त पनि प्रधानमन्त्री म पनि तँलाई मैले देखाउनु पर्ने भनेर रिसाएर बीपी कोइरालाले त्यो ड्राफ्टै नबनाइकन मौखिक नै बोले। अनि भने अरे मैले ड्राफ्ट बनाएन त्यही भएर देखाउनु पाइनँ है हजुर भनेर, तर इक्सै साधे पक् तँलाई म देखाउँदिनँ भनेर नलेखिकन बोलेँ मैले भनेर उनले आफ्नो बायोग्राफीमा लेखेको कारणले गर्दाखेरि त्यस्तै हिजो अस्ति कुनै ठाउँमा जस्तै अहिले हेर्नुहोस् राजसभाको बैठक भइरहेको छ, त्यहाँ बालेन्द्र गएन भन्दाखेरि कम्तीमा जानु पर्थ्यो नि त, मानवीय भावना पनि हो भन्ने हुन्छ नि त। नगएकोमा कति साथीहरूलाई रिस उठेको होला त्यहाँ भित्रभित्रै, ब्याट यस्तो आउँदैन भने भरे के हो के हो। म विजय मिश्रले नि बालेन्द्र शाह भनेको त चन्द्रलोकको नेता हो भनिदिइसकेको छु। फेरि हेर्नुहोस् म विजय मिश्र राखेको यी त चन्द्रलोकको नेता हुन् भनिदिइसकेको छु मैले फेरि हेर्नुहोस्। किनभनेदेखि बिचरा एकजना के अरे के भद्रकुमारी घले भेट्न गएको 3 घन्टा बस्दा पनि आज नभएर भोलि भने पनि ट्याप दिएनन् अरे भनिसकेपछि भद्रकुमारी घले जस्तो मान्छेलाई नभेट्ने मान्छे चन्द्रलोककै नेता हुन् भन्ने कुरा मलाई लाग्यो। त्यसो भएपछि यदि उनी चन्द्रलोककै नेता बन्न खोजेको हुन् भने त्यो तपाईँले के भने डिजिटल प्रधानमन्त्री बनेर हुँदैन। शब्द मैले राख्दा तपाईँलाई डिजिटल प्रधानमन्त्री बनाउनु हुँदैन। त्यसैले हर्क साम्पाङले भनेको छन् क्या कम्तीमा संसदमा जवाफ दिने मान्छे चाहिन्छ, त्यसैले रवि प्रधानमन्त्री हुन्छ भए मलाई त सजिलो हुन्थ्यो, म धेरै क्वेसन सोध्ने मान्छे भनेर बिचराले भनिसके हर्क साम्पाङले। हर्क साम्पाङलाई राष्ट्रिय पार्टीको रूपमा जनताले स्वीकार गरिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले त हर्क साम्पाङले के भने, डिपी अर्यालले के भने, अरू भित्रको मुकुल ढकालले पहिले के भन्दै थिए, यी सबै कुराको विश्लेषण गरेर यहाँ भनिदिनुपर्छ। हामी एकैचोटि अन्धभक्त भएर त्यो सीताराम सीताराम जपेको जस्तो गरेर बालेन्द्र प्रधानमन्त्री बालेन्द्र प्रधानमन्त्री भएर म जप्नेवाला छैन है। त्यसो भएपछि के हुन्छ भने तपाईँहरूले विचार गर्नुहोस्। हो, मत अनुसार बालेन्द्रको अब की बार बालेन सरकार भनेर भोट मागेकोले बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाउन नैतिक दायित्व रासोपाको नेताहरूमा छ। तर भू राजनीतिले के गर्छ ठेकानु हुँदैन भन्ने कुरा मैले भनिराख्दाखेरि अहिले जुन दिनसम्म रासोपाले संसदीय दलको नेता हाम्रो सर्वसम्मतिबाट बालेन्द्र शाह भए भन्दैनन् तबसम्म प्रधानमन्त्रीले अब गएर के गर्लान् भन्ने कुरा म भन्न सक्ने अवस्थामा छैन। तर तपाईँहरूले त्यही पनि काल्पनिक क्वेसन सोध्नुभयो, बालेन्द्र प्रधानमन्त्री भयो भने मन्त्री कसलाई बोलाउलान् भनेर यो काल्पनिक प्रश्न बनेको छैन अहिले, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भने जस्तो होला। तर त्यसो भयो तर बालेन्द्र नै प्रधानमन्त्री भएछन् अरे ल, त्यसो भयो भने कसलाई बनाउने भन्दाखेरि बालेन्द्रले गृहमन्त्री कसलाई बनाउने, परराष्ट्र मन्त्री कसलाई बनाउने, अर्थमन्त्री कसलाई बनाउने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। मेरो दुई तिनवटा यसमा सवाल छ। कस्तो छ भनेदेखि ठुल्ठुला मान्छेलाई जसले हरायो त्यसलाई चाहिँ ल्याएर हालिदिनुहोस् है। जस्तै सञ्चार मन्त्री कसलाई बनाउने भन्दाखेरि महेश बस्नेतलाई हराउने ल्याएर बनाइदिनुहोस्। हेर्नुहोस् है, तपाईँलाई हुन्छ नि महेश बस्नेत जसले हरायो, अथवा शङ्कर के अरे हाम्रो पोखरेल, शङ्कर पोखरेल भन्ने हुन्छ, उता हार्नुभएको, उहाँलाई कसले जिताउनु भयो विमल हो, उहाँलाई ल्याएर गृहमन्त्री बनाइदिनु होला। अथवा तपाईँले हेर्नुभयो भने यहाँ झन्डै झन्डै बाजी राष्ट्रिय सभामा जानलाई बाजी मारिसकेको अहिलेको गृहमन्त्री जुन काम गर्नु हुँदैन थियो भन्ने लाग्छ मलाई, तर त्यो उनलाई नै बनाउन खोजेको हो भने त त्यहाँ बालेन्द्रले कराएर पनि हुँदैन, रविले पनि कराएर हुँदैन, वैदेशिक शक्तिले ए यसको बनाऊ भनेपछि बनाउँछन्। अब त्यसमा मैले भन्नु छैन। तर सबैभन्दा बलियो हकदार चाहिँ को हो भने डिपी अर्याल हो, किनभने उपाध्यक्ष हुन्। उनको चोइसमा गृहमन्त्री छ भने उपाध्यक्ष भएको हैसियतले उनलाई नै दिनुपर्छ। यो एउटा के अरे राजनीतिक सिस्टम हो। अब यति भनिसके तपाईँले बुझ्नु होला कसलाई। तर म के भन्छु, अहिले पनि अब बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुभयो भने तपाईँ अहिले तत्काल एकैपटक गैर सांसदलाई मात्रै मन्त्री बनाउन सक्नुहुन्न भनेदेखि तपाईँ 15 जना मन्त्री बनाउन खोज्दै हुन्छ अथवा 18 जना मन्त्री बनाउन खोज्दै हुन्छ भने किन तपाईँहरूको घोषणापत्रमै 25 जनाबाट घटाएर 18 जना गर्ने भनिसकेको छ। त्यो भएपछि 18 भन्दा बढी बनाउनु भयो भने तपाईँहरूलाई कुरी कुरी हुन्छ है फेरि, किनभने आफ्नो घोषणापत्रमा लेख्ने अनि आफै चाहिँ बाटो नाग्ने त हुँदैन।
त्यसो भएपछि अब उनीहरूले 18 जना बनायो भने के गर्नु पर्यो, 9 जना गैर सांसदबाट हाल्नुहोस्। अब हाल्ने मान्छे को को हो त भन्दाखेरि तपाईँको विज्ञ को छ त, जियो पोलिटिक्स बुझेको मान्छे को छ, त्यो विज्ञहरूबाट हेर्नुहोस्, त्यसलाई हाल्नुहोस्। अस्ति नै बारबाराको फाउन्डेसनको मन्त्री भनेर नाम लागे जस्तो यो अमेरिकन पक्षको मन्त्री, यो भारतीय पक्षको मन्त्री भनेर नदेखियोस्, यो चाहिँ त विचार गर्नुहोस् है बालेन्द्रजी। यस्तो नदेख, बालेन्द्रजीको एउटा कुरा हिजो आएको छ हो कि थाहा छैन, 2 वर्ष विदेश भ्रमण नजाने भनेको कति गजब कुरा गरेका छन्। यो राम्रो कुरा हो, यस्तो कुरामा हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ, सफल हुनको लागि कामना गरौँला। तर भारतको प्रो भारतीय प्रो अमेरिकन लेभल लागेकाहरूलाई यसपालि मन्त्री नबनाउनु होला है। त्यस्तो भएपछि तपाईँले के गर्नु पर्यो भनेदेखि मैले के भनेको छु, परराष्ट्र मन्त्रीमा योभन्दा अगाडि रामवरण यादवलाई त्यो सल्लाहकारको रूपमा रहेर भारतमा, चिनमा, अमेरिकामा, युरोपमा गएर विभिन्न कुराहरू मिलाउनु हुने एकजना डाक्टर सूर्य ढुङ्गल हुनुहुन्छ। अस्ति जेनजी आन्दोलनको पनि त्यो डकुमेन्टहरू बनाउनु उहाँले सहयोग गरेर कान्तिपुरमा ठुलो फोटो देखेको थिएँ मैले, त्यो इन्टरभ्यू देखेको थिएँ। डाक्टर सूर्य ढुङ्गल जस्तो व्यक्तिलाई ल्याउनुहोस्। अथवा यसपालि संविधान संशोधनको तपाईँले 4-5वटा ठाउँमा संविधान संशोधन गर्न खोज्दै हुन्छ, किनभने गैर दलीय रूपमा स्थानीय चुनाव होस् भन्दै हुनुहुन्छ, मन्त्रीको सङ्ख्या घटाउने भन्नुहुन्छ, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनलाई संविधान संशोधन गर्ने भन्नुहुन्छ। यी कुराहरूको लागि त तपाईँलाई संविधान विज्ञ नै चाहियो संशोधन गर्ने तरिका। त्यसलाई डाक्टर विपिन अधिकारी छन्, डाक्टर भीमार्जुन आचार्य छन्, अरू कोहीहरू हुनुहुन्छ होला यहाँहरू विज्ञहरू, उहाँहरूमध्ये कसैलाई कानुन मन्त्री बनाउनु होला भन्ने मेरो सुझाव हो। अब अर्थमन्त्री कसलाई बनाउने? रविले त भनिदिइसक्नुभयो, तपाईँ लेख्न सुरु गर्नुहोस् भनेर यसरी हल्लाएर हात हल्लाएर हाम्रो बौद्धिक गायक स्वर्णिम वाग्ले, मैले उहाँको नाउँ बौद्धिक गायक भनेर राखेको छु होइन। अब उहाँले के भन्नुहुन्छ भनेदेखि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नुभयो एकपटक, यो एमसिसी हामीले नै गरेको हो भन्नुभयो, एमसिसी उहाँले नै गरेको हो भन्दै हुनुहुन्छ। उता हर्क साम्पाङ एमसिसी म चाहिँ जसरी पनि फेल गराउँछु भनेर लागिरहनु भएको छ। मैले बिचको बाटो के भन्दैछु भनेदेखि एमसिसीले जुन किसिमले गरिबी निवारण गर्नलाई दिएको हो क्या एमसिसी, फेरि मिलेनियम च्यालेन्ज गोल पुरा गर्नको लागि 2030 सम्ममा विश्वका गरिब देशहरूले पनि त्यो उसमा क्याटेगोरीमा आउन् भन्नलाई नसक्नेहरूले एप्लिकेसन हाल अनि म पैसा दिन्छु सित्तैमा भनेको अमेरिकाले, त्यस 40 भन्दा बढी देशले मागेका पनि हुन् र त्यसमध्ये हाम्रो नेपालले पनि माग्यो। तर नेपालको विकासको गर्ने खोज्दा के भने गरिबी निवारण कसरी हुन्छ भन्यो भने ठुल्ठुलो बिजुलीको लाइन लगेर बिजुली भारतमा र के अरे बङ्गलादेशमा बेचेर अनि गरिबी निवारण हुन्छ भने, अरे बाबा भन्ने मलाई के लाग्यो भने त्यसरी गरिबी निवारण हुँदैन। त्यसले त झन् सामन्तलाई बढी सामन्त बनाउँछ, झन् धनीलाई झन् धनी बनाउँछ, गरिब जहिले पनि गरिबको गरिब रहन्छन्। बरु के गर्नुहोस् भनेदेखि मधेसभरि 22 जिल्ला छ नि, एउटा एउटा फ्याक्ट्री खोलिदिनुहोस् न त्यो पैसाले, अथवा 5-7वटा प्रदेश छ, एउटा एउटा प्रदेशमा एउटा एउटा ठुलो फ्याक्ट्री खोलिदिनुहोस् न। त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि उनीहरूको अमेरिकन सेना पनि आउनु परेन, अमेरिकन सेना आउने डर पनि हुने भएन, फ्याक्ट्री त रोक्न आउँदैन होइन। तर के हुन्छ भने जब बिजुलीको कुरा आउँछ त्यतिखेर बिजुलीको सुरक्षा गर्न अन्तर्राष्ट्रिय तपाईँले हेर्नुभयो भने प्राइभेट कम्पनीहरूले बिजुलीको उत्पादन गर्यो भने पनि त्यसको सुरक्षाको लागि त्यो देशको सेना गएर बस्छ, विश्वमा त्यो छ। अब त्यसो भए सुरक्षाको लागि आउन सक्छ। यहाँ त के छ, एनसेल टावर पनि भत्काएका छन्, उताको टावर पनि हानेका छन्, बम हान्नु सजिलो छ यहाँको मान्छेहरूलाई। सुरक्षित त गर्नु पर्यो भनेर कुनै देशको सेनाले उसको आफ्नो सुरक्षाको लागि आउँछ भनेदेखि तपाईँले अहिले प्रत्येक एम्बेसीमा उसको सुरक्षाको लागि को बसेको छ विचार गर्नुहोस् त। सबै विदेशी एम्बेसीहरूमा उसको सुरक्षाको लागि को बस्यो, उनीहरूको सुरक्षाकर्मीहरू बसेकै छ। त्यसमा त हामीले आपत्ति गर्नु मिलेन भन्ने कुरा राखेर के हुन्छ भने हर्कजीलाई पनि मेरो अनुरोध के छ भनेदेखि हर्कजीले कति राम्रो गर्नुभयो, तर एमसिसीको मामलामा एमसिसीको पैसालाई त्यो पहाडी भेगमा त्यो चाइनाको नजिक नजिक लगेर अमेरिकन सेना राख्ने डिजाइनमा त्यो गरिएको हो भने त्यसलाई क्यान्सल गरेर तराईतिर पारेर विकासको लग्यो भने चाइनालाई पनि हाइसन्चो हुन्छ, निन्द्रा लाग्छ, हाम्रो जियो पोलिटिक्स पनि मिल्छ। त्यसैले त्यो पैसा फिर्ता लानुभन्दा पैसालाई अर्को ठाउँमा रूपान्तरण गर्न सकिन्छ भने त्यसमा बहस चलाउनु होला संसदभित्र भन्दै एमसिसीको कुरा छ। फेरि अब एसपिपीको कुरा छ। अब आयो, अब एसपिपी भनेको थाहा छ तपाईँहरूले, एसपिपी लागू नगर्ने होइन, 10 वर्ष लागू भइसकेको, पहिले नवीकरण मात्रै नभएको, यो कुरा बुझिदिनु पऱ्यो मानिसहरूले है। नवीकरण मात्रै नभएको हो, लागू चाहिँ पहिले भइसकेको। प्रधान सेनापतिको चिठी त्यो हामीले त्यतिखेर 1 वर्ष अगाडि 2 वर्ष अगाडि देखिसकेको थियो पठाएको, तर फेरि 5 वर्ष पछाडि नवीकरण गर्नु पर्दाखेरि यहाँको सरकारले गर्न मानेन। किनभनेदेखि त्यो सरकार त्यो गऱ्यो भने वामपन्थीहरूले प्रो चाइनिजहरूले सपोर्ट नगर्ने भए प्रधानमन्त्री पद जाने भयो भनेर शेरबहादुर देउवाले प्रधानमन्त्री पद बचाउनको लागि एमसिसीलाई अहिले नगर्ने भने उसलाई त अहिले के दशा भयो तपाईँले देखिहाल्नु भएको छ, यसमा मैले धेरै भनिनँ। तर अब आयो कुरा के भने यो सरकारले एमसिसीमा के गर्ने त भन्ने कुरा आयो। अब एमसिसीको प्रोजेक्टभित्र हेर्नुहोस्, एमसिसी प्रोजेक्ट के, किनभने हिमाली क्षेत्रमा विपद व्यवस्थापन गर्नको लागि अमेरिकन सेनाहरूलाई तालिम दिने, अहिले पनि तालिम 3 महिना 4 महिना 1 महिना दिइरहेकै छन्, आइरहेकै छन्, 10-20 वर्ष केही भएकै छैन। अब तर त्यो बस्नको लागि थायी रूपमा घर बनाएरै बस्ने भन्ने कुरा चाहिँ त्यसमा छ। अब थायी रूपमा घर बनाएर बस्न दिन चाहिँ मान्दैनौँ, अरू कुरा मान्छौँ भनेर परिवर्तन गरे भइगयो नि। तर हामीले अब यो सबै फ्याँकिदिउँ हुँदैन, हामीलाई तिमीहरूको तालिम चाहिँदैन भन्नु चाहिँ फेरि अन्तर्राष्ट्रिय गतिविधि अनुसार मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। यसको मिड पोइन्टहरू अथवा बिचको बाटोहरू खोज्नुपर्छ। कुनै पनि देशलाई एकदम रिजिड भएर हामीले विरोध गर्नु हुँदैन है। रिजिड भएर एकदम आक्रोशित भएर विरोध गऱ्यो भनेदेखि दुई तिहाईको सरकार फु गरेर ढालिदिन सक्छन् है, फु गरेर ढालिदिन सक्छन् विदेशीले। त्यसैले हामी धेरै मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, मिलेर जानुपर्छ। अब तपाईँहरूले भन्नुभयो संसद कसरी चल्छ भनेर कुरा गर्नुभयो। संसद यसपालिको संसदमा मैले के भन्छु हर्क साम्पाङजीलाई, हेर्नुहोस् त, हर्क साम्पाङजीले 4वटा समानुपातिक सिट जुन पाए नि, त्यो रुबीजीको जुन ठाकुर बहिनीको जुन के अरे केस काट्ने परिवारको जुन छोरीले पाएपछि 9000 समथिङ भोट मात्रै मधेसमा समानुपातिक पाए पनि हर्कजीले जुन दिएको छ नि, मैले त के भन्नु थाहा छ, पृथ्वीनारायण शाहले एकपटक 4 वर्ण 36 जातको फुलबारी भनेका थिए। त्यसमा बिचमा सबैले बिगार्दै बिगार्दै गए। हर्क साम्पाङ एउटा यस्तो व्यक्ति आए पृथ्वीनारायण शाह पछाडि, जसले सबै जातलाई मिलाउनुपर्छ भनेर उनले के गरे, दलित समुदाय पनि कर्णालीको पनि मिलाएर एउटा दलित समुदायलाई दिए, एउटा मधेसको महिलालाई दिए जो जेनजी ग्रुप पनि हुन्, एउटा लिम्बू समुदायकोलाई दिए उनले, राई समूहको आफ्नै 3जना जितेको भए पनि प्रत्यक्ष जितेपछि उनले राखेनन्, एउटा खस आर्यबाट। यो चाहिँ के भने सबै ढङ्गले जुन मिलाउन सके नि, यो मिलाउन सकेकोले राजनेता भनेको त हर्क साम्पाङ हो भन्ने प्रमाणित भयो। अरू नेताहरू 5 वर्षको लागि कसरी चुनाव जितिन्छ भन्ने मात्रैमा लागे, केपी ओली अथवा शेरबहादुर देउवा अथवा तपाईँले हेर्नु भने अरू सबै नेताहरू, अब मैले एक दुई ठाउँ भने बुझ्नु होला, प्रचण्ड, यी सबै राजनेता होइन नि, यी सबै के हुनु भनेदेखि नि 5 वर्षमा कसरी जनता अल्मलाएर गर्ने। तर यो समानुपातिको डिसिजन जुन गरे हर्क साम्पाङले, त्यो एउटा 50 वर्षको भविष्य सोचेर बसे। किनभने अब यसले गर्दाखेरि मधेसमा एउटा तरङ्ग आयो, एउटा महिलाको छान्ने बित्तिकै मधेसमा यस्तो तरङ्ग आयो, दलित समुदायमा यस्तो तरङ्ग आयो कि अब भुइँ मान्छेको जुन हर्कवाद छ नि, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यसैबाट हामी सुखी र खुसी हुन्छौँ भन्ने जुन छ, जुन हर्कवादको पुस्तक म आफै पनि लेखिरहेको छु, त्यसको बाद डिटेलमा हेर्दा के लेखिन्छ भने हुने बिरुवाको चिल्लो पात भनेको जस्तै हर्क साम्पाङ अबको 5 वर्ष पछाडिको प्रधानमन्त्रीको सशक्त दावेदार हुन्छन्। प्रधानमन्त्री पड्काउने बेर पनि लाउँदैनन्, किनभनेदेखि तपाईँहरूले अहिलेको यो, म त के भन्छु, हर्कवाद भनेको हर्कजीको मात्र व्यक्तिगत सम्पत्ति हुँदैन, त्यो भनेको कुनै पनि सिद्धान्त नभएको पार्टी। अहिले रासोपाको सिद्धान्त छैन भन्दैछन् मान्छेहरूले। हेर्नुहोस् है, म पहिले पहिले विद्यार्थी जीवनमा राजनीति गर्दाखेरि नेवी सङ्घ भन्दा के भन्थ्यो थाहा छ मान्छेले, नेपाल बिक्री सङ्घ भनिदिन्थ्यो क्या। अनि हामीलाई चिन्ता लाग्थ्यो कसरी शब्द, अनि हामीले पनि के अरे अनेरा सोभिउ भनेपछि अराष्ट्रिय, नेताबिन, स्वार्थी, राष्ट्रघाती विद्यार्थी युनियन भनेर बनाइदियो हाम्रो लुजा भनेर। हेर्नुहोस् है, अनि त्यतिखेर नेता पनि थिएन हेर्नुहोस्। अब त्यति भनेपछि उनीहरू पनि चुप लाग्यो, ए हाम्रो विरोध पनि आयो भन्ने भयो नि त। यो मैले किन भनिरहेको छु भनेदेखि हर्क साम्पाङजीको हर्कवाद श्रम संस्कृति पार्टीको लागि मात्रै होइन, आफ्नो सिद्धान्त के बनाउनु भनेर रलमण्डलमा परेको रासोपाले यही सिद्धान्तलाई अवलम्बन गरेर हिँडेर दोस्ती गरेर हिँडे अगाडि हुन्छ। बाद हर्क साम्पाङको, मन्त्रीहरू प्रधानमन्त्री रासोपाको। मैले हर्क साम्पाङजीलाई के अनुरोध गरेको छु, तपाईँले एउटा श्वेतपत्र बनाउनुहोस्। प्रथम सम्मेलन जुन बैठक हुन्छ, के अरे संसदको पहिलो बैठकमा एउटा श्वेतपत्र पेश गर्नुहोस्, जसमा हर्कवाद अनुसार 5 वर्षमा के के कसरी लान सकिन्छ भने त्यो दिनुहोस्, जसलाई त्यो सुनेर प्रधानमन्त्री स्वयंले यस्तो गरेर सलाम गर्नुपर्ने दिन आउन सक्छ। त्यसो भयो भने के हो भनेदेखि ल सर्वसम्मतिले त्यो पारित भयो भने हर्कवादको जुन अहिले हामी प्रचार प्रसारको चरण मात्रै छौँ, के चरणमा छौँ, हर्कवादको जुन प्रक्रियाहरू छन् त्यो प्रचार प्रसारको चरणमा छौँ, तर त्यसले पूर्णता पाउनको लागि नीतिमा अथवा कानुनमा अथवा संविधानमा त्यसलाई सम्बोधन भएको हुनुपर्छ। त्यो गराउनको लागि अब संसदमा त्यसलाई कसरी स्थापित गराउने भन्ने कुरामै मुख्य केन्द्रित रहेर हर्क साम्पाङजीले कुरा गर्नुहुन्छ। र हर्क साम्पाङजीले जुन उजुरी पेटिकाहरू गाउँ गाउँमा राख्न थालिसक्नु भएको छ, त्यो उजुरी पेटिकामा आएका कुराहरूलाई समष्टिगत रूपमा ल्याएर त्यसलाई पञ्चामृतको रूपमा, श्वेतपत्रको रूपमा संसदमा पेश गर्नुभयो भने संसदको त्यो लाइभ गर्ने क्यामेराहरू अहिले त्यहाँ पहिलो बैठकमा अध्यक्षता ग्रहण गर्ने त्यो गगन थापाको ससुरालाई भन्दा हर्क साम्पाङ अथवा हर्क साम्पाङसँगै बस्ने 7जना सप्तऋषि भनेको छु मैले उनीहरूलाई है त, सप्तऋषिको रूपमा रहेका 7जनाको तिर क्यामेराहरू फोकस हुन्छ। विश्वले अथवा नेपालका 3 करोड जनताले यिनीहरूले अब हर्कबहादुरलाई कसरी अगाडि लान्छन् भन्ने हेर्छन्। त्यसले गर्दाखेरि यसपालिको संसदलाई एउटा भ्रष्टाचार नगर्ने मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन्, अर्को भ्रष्टाचार नगरेको हर्क साम्पाङ नै प्रतिपक्षमा सशक्त रूपमा आउनेवाला छन्। यस्तो अवस्थामा दुवै मिले भने भ्रष्टाचार गर्नेहरूलाई त दोहोलो काटिहाल्छन्, जसले गर्दाखेरि यसपालिको संसद यदि बालेन्द्र शाहलाई राजसभाभित्रको केही लोभी पापी ग्रुपहरू जो छन् पाइहाल्छ भने टिकट पैसा दिएर पनि किनेर गएका मान्छेहरू छन्, त्यो यसो व्यापार गरिहाल्नु सांसदको पनि भनेर पहिले पहिले त्यो एउटा राज्यलक्ष्मी गोल्छाले झलनाथ खनाललाई 7 करोड 6 करोड दिएर मैले सांसद टिकट लिएर इन्टरभ्यू दिएको थिइन्, ती पनि राजसभामा प्रवेश गरेकी थिइन्। त्यस्ता मान्छे अरू पनि प्रवेश गरेका छन्। अब तिनीहरूको लोभी पापी मनले लाई रोकेर बालेन्द्रजी अथवा डिपी अर्यालजी राम्रो हुन्छ जो व्यक्तिहरू अथवा रवि लामिछाने उनीहरूको जुन कोर ग्रुपको टिमले ती लोभी पापीहरूलाई तह लगाउँदै एउटा निष्पक्ष ढङ्गले अगाडि बढ्न सक्यो भने, जनताको पक्षमा काम गर्यो भने यसपालिको 5 वर्षको संसद स्वर्णिम युगको रूपमा रहन्छ। यो स्वर्णिम युगको रूपमा रहोस् भनेरै नेपाली जनताहरूले 2/3 मत दिएर पठाएका हुन्। अब जनताको हातबाट बल राजसभाको हातमा पुगिसकेको छ। अब राजसभाले त्यो बललाई कसरी प्रयोग गर्छ, भाँडाकुटी खेले जस्तो रेला गर्ने हुन् कि साँच्चीकै देश विकासको लागि जुन इच्छा आकाङ्क्षा जनताको छ त्यो पुरा गर्ने हुन्, त्यो चाहिँ हेर्न बाँकी छ भन्दै बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउनुहोस्। बालेन्द्रजीको प्रधानमन्त्रीत्व कालले 46 साल यताको भ्रष्टाचारका सबै फाइलहरू खुलोस् र सबैलाई कारवाही होस्। कार्कीले कार्कीलाई बचाउन कार्की मार्फत गरेको षड्यन्त्र जुन छ नि, कार्की आयोग सार्वजनिक नभएको अहिलेसम्म, कार्कीले भनेको सुशीला कार्कीले कार्की मार्फत भनेको त्यो आयोगको अध्यक्ष हुनुभयो, कार्कीहरूलाई केही कार्कीहरूलाई बचाउनको लागि भने केही कार्कीहरूले जलाउन गरेको फोटो आएको थियो, भाइरल भएको थियो, ती कार्कीहरूलाई बचाउनलाई त्यो ढिलो गर्नुभयो। त्यस्तो बालेन्द्रजीको हातमा परिसकेपछि यदि कारवाही गर्ने ठाउँमा रवि लामिछाने नै परे पनि बालेन्द्रजीले छोड्दैनन् भन्ने कुरा उनलाई भोट दिनेहरूले अनुभूति गरेका भएकाले यो यसपालिको 5 वर्ष संसदले सबैलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अभियान चलाएर मात्रै बितायो भने पनि अर्को पटक पनि फेरि 2/3 दिन सक्छन्, होइन भने हेर्दै जाउँ, रात रहे अग्राख पलाए भन्दै म बिदा हुन्छु। धन्यवाद।
बालेन शाहलाई चाहिँ भ्रष्टाचार नगरेको भन्नुभयो, महालेखा परीक्षकले त अर्बौँसम्मको बेरुजी देखाएको छ नि, त्यो भ्रष्टाचार होइन?
त्यो महालेखा परीक्षकको जो अध्यक्ष छन्, जो मान्छे छन् टिमको, तिनीहरू पनि भ्रष्टाचारको फाइलहरू छ है। फेरि तिनीहरू त तपाईँ त्यो मान्छेले कुनै ठाउँमा काम गर्दा भ्रष्टाचार गरेर खोज्नुभयो भने मलाई 1 महिना टाइम दिनु, म सबै निकालिदिन्छु। त्यसले गर्दाखेरि महालेखा परीक्षक भन्ने बित्तिकै श्राद्धमा विराटलाई बाँधेको जस्तै हो। महालेखा परीक्षक भन्नु श्राद्धमा विराट गर्नुपर्छ भनेपछि केही गरिदिएका मात्रै हुन्। मलाई यो कुरा तपाईँलाई बताइदिन्छु, एमालेबाट सांसदमा उठ्नुभएको यसपालि पहिले त्यो बेलुका नगरपालिकाको मेयर हुनुहुन्थ्यो स्वस्तिक थापा, उहाँले के भन्नुहुन्थ्यो थाहा छ? उहाँ मेरो साथी भएकोले है, उहाँले मलाई के भन्नुभएको थियो भनेदेखि हेर्नुहोस् न, त्यस्तै प्रवृत्तिको फाइल हाम्रोमा चाहिँ बेरुजी निकालिदिएको छ, अर्को नगरपालिकामा त्यस्तै चाहिँ बेरुजी निकालेको छैन, किन यस्तो भयो त? उहाँलाई सोधेँ, होइन यो त सेटिङ मिलाउनु पर्दो रहेछ, हामीलाई त थाहा भएन, नभई त नहुँदो रहेछ भन्ने। अब के नभई नहुँदो म यहाँ भन्दिनँ, फेरि मुद्दा लाग्छ त्यही भएर। अनि त्यो तपाईँले नभई त्यो दिएको ठाउँमा क्लियर भएको छ, नदिएको ठाउँमा मात्रै बिरुजी निकाल्ने कामहरू पनि भएको छ। म त तपाईँलाई हजारौँ इक्जाम्पल दिन सक्छु त्यस्तो। त्यसैले तपाईँहरूले एकदम देवत्व के तपाईँले यो के अरे महालेखा परीक्षकलाई देवत्वकरण गर्ने काम चाहिँ आजदेखि स्टप गर्नुहोस्। त्यसकै विरुद्धमा तपाईँ खोज्नुहोस्, धेरै भेट्नुहुन्छ। तपाईँले रामसुभग महतोजीसँग भेट्नुहोस् गएर के गरेको छ भनेदेखि नि त्यो पोखराको एयरपोर्टको बनाउँदाखेरि यति फिट गर्नुपर्ने कति त्यो गहिराइ के भनेको छ नि त्यसमा। अनि पहिले चाहिँ त्यो उहिले लेखेको रहेछ यति फिट भनेर, अनि पछि संशोधन गरेर त्यो चाहिँ त्यो हटाइ, त्यो मात्रै हटायो भने होइन, त्यो फिटको मात्रै हटाइदिएर गहिराइ मात्रै गर्नुपर्ने राखिदिएर टक्क टक्क मिलाएको छन्। त्यो दुइटै देखाउनु भयो उहाँले मलाई, दुइटै रिपोर्ट, पहिलेको रिपोर्ट पछि हेर्नु यसरी पनि भ्रष्टाचार हुन्छ भनेर देखाउनु भयो क्या। अब 14 अरब भ्रष्टाचार तपाईँले लेखिरहनु भएको छ त्यहाँको, त्यो 14 अरब भ्रष्टाचार गर्नमा त्यो महालेखा परीक्षकको भूमिका के छ त भनेर खोज्नुभयो भने महालेखा परीक्षक पनि के हुन्छ, चरिनाङ्गै भएको जस्तो हुन्छ। त्यसैले यो कुरा चाहिँ विचार गर्नु होला है तपाईँले भनेको कुरा। ल अरू कसैको केही प्रश्न छ?
एउटा क्वेसन छ, हजुरले हर्क साम्पाङको बारेमा धेरै गर्नुभयो र माइती घरमा पनि तारिफ गर्छन् उहाँको। अहिले भर्खरै आइसके क्या उहाँ धरानबाट धेरै मिडियाहरू र साथीहरू पनि पुगे होलान्। उहाँले चाहिँ उहाँको के छ भनेपछिमा अहिले चाहिँ 22-25 जना चाहिँ आफन्त पर्ने नातावाद किताबवाद भन्नु, त्यसमा आफ्नै मान्छेलाई उहाँले जागिरी दिनुभएको छ अरे र धेरै घोटाला पनि गर्नुभएको छ, पैसाको पनि हिनाफिना भएको छ भन्ने कुरा छ। त्यो पनि किताबमा लेखिन्छ कि के सत्य तथ्य आउँछ त?
हो, तपाईँले कुरा के गर्नु भने तपाईँले भएको छ अरे भन्नुभयो क्या, अर्काको कुरा सुने कान, तपाईँको कान कौवाले ल सुन्नु मेरो, त्यही त त्यो मिडिया, सबै मिडियामा भएको कुरा सत्य भयो त, सबै मिडियामा भएको कुरा सत्य भइदिएको भए तपाईँले हेर्नुभयो भने अस्ति नै रवि लामिछाने जेल परिसक्थे, सबै सत्य भइदिएको भए।
त्यो त आइसक्यो मिडियामा छ भन्ने कुरा छ।
मिडिया भएको कुरा सबै सत्य हुँदैन भन्ने कुरा बुझ्नुहोस्। र तपाईँले भन्नु नि 22 यो त रवि के अरे उसले हाम्रो हर्क साम्पाङले त्यसको एन्सर दिइसक्नु भएको छ। जसले काममा सहयोग गर्न आयो त्यही काममा सधैँ सहयोग गर्नेहरूलाई त्यहाँ राखियो, किनभनेदेखि उनीहरूले आफैले रोपेको बिरुवामा आफूलाई ममता हुन्छ, त्यहाँ पानी हाल्न जान्छन्। अर्कोलाई ल्याएर हालिदिनु भयो भने कहाँ मेरो 10-5 हो म त जान्न भनिदियो भने त फेरि के हुन्छ भने त्यो समुदायको उहाँ घरको बातको के छ भने श्रम गर्ने, श्रमदान गर्ने माध्यमबाट प्रकृति, संस्कृति, प्रविधि हेर्नु। संस्कृति के छ त हाम्रो भन्दाखेरि हाम्रो के छ, घुस खाएर कर्मचारी नियुक्ति गर्ने भन्ने छ। उनले कसैको घुस खाएर नियुक्ति गरेको भन्ने छ? छैन। त्यसैले उनको संस्कृति हेर्नुहोस् क्या तपाईँले। त्यसले गर्दा के भने तपाईँले उनको विरुद्धमा जुन कुरा उठाउँदाखेरि चाहिँ मिडियामा उठाउनको लागि उठाउन छ भने उठाउनुहोस्।
होइन, उहाँले चाहिँ अलिकति देवत्वकरण नै उहाँलाई पनि गर्नुभयो भन्ने एङ्गलमा भने तपाईँलाई चाहिँ भन्नु।
मिडियाले मात्र मैले मात्र गरेको होइन कि उहाँको उपमेयरले पनि भनेको छ कि उहाँले घोटाला गरेकै हो, 22-25 जना आफन्तलाई राखेकै हो भनेर।
त्यही त। अनि त सुन्नु न, तपाईँले कति भन्छु, पहिले उपमेयरले भने, उपमेयरले राजनीतिक कुरा गरेको हुन् के, तपाईँले त्यो विचार गर्नु। उनले 22-25 जना राखेको भने प्रक्रिया पुगाएर उनले राख्यो भने प्रयास गरेर हटायो भइगयो नि, अथवा तपाईँले हेर्नुभयो भने मुद्दा हालेर उनीसँग तल फिर्ता लिए भइहाल्यो नि काम गरेको कुराहरू। तर राखे भन्दाखेरि जो मान्छेले त्यहाँ मिहिनेत गरेर काम गरिरहेको थिए ती मान्छेलाई उनले राखे। हाम्रो त के छ भनेदेखि 10 देखि 5 गर्छु, हिजो देख्नु भएन त्यो सिजिपिङको फोटो भएको किताब एउटा युनिभर्सिटीमा जलाइयो भनेर अहिले गृह मन्त्रालय पत्रचार साथ भइरहेको छ, हेर्नुभएको छ नि। अब यसमा के हो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने तपाईँले हेर्नुभयो त्यहाँ त तपाईँले खोजिरहनु भएको छ, गोदाममा धेरै किताब फ्रीमा लगेर दिए, 10-15वटा कतिवटा लाइब्रेरीमा राख्यो होला, बाँकी धेरै भएपछि गोदाममा राखिरह भने ठाउँको कमी भयो, त्यो लगेर फ्यालिदियो। अफिसको हाकिमहरू त्यो हेर्न गयो नि त्यहाँ के छ भनेर, कहाँ यो हामी जाने हो त, हामी त अफिसर पो हो त भन्ने भयो उनीहरूलाई। उनीहरूले के भने त्यो तल्लो लेभल कर्मचारीलाई पठाए, उनीहरूले पनि के हो त्यो उनीहरूलाई त्यसको भ्यालु थाहा हुँदैन, उनीहरूले लगेर फ्यालिदियो, जलाउनु थाले। अब जब त्यसको महत्त्व बुझ्यो अहिले के अहिले उनीहरूलाई अप्ठ्यारो परेको छ। त्यसले गर्दा के हुन्छ भने हर्क साम्पाङ यस्तो लिडर हुन्, उनी आफै खटेर यसरी गर्नुपर्छ भनेर अनि आफैसँग गरेर गराउने हो, त्यतिखेर उसले थाहा हुन्छ को मान्छे कति खटिरहेको छ भनेर। तर अरू नेताहरू के भने हाम्रो के अराउने म्यानेजर जस्तो भयो क्या, यो गर ऊ गर आदेश दिने। जबसम्म कर्मचारीमा पनि अथवा नेताहरूमा पनि आफै गरेर यसरी गर्नुपर्छ देखाउने खालको प्रवृत्तिको विकास हुँदैन तबसम्म नेपालमा विकास भन्ने कुरा नसोच्नुहोस्। त्यसैले गर्दाखेरि हर्क साम्पाङको जुन प्रवृत्ति छ लिडरसिपको, त्यो साँच्चीकै अर्ग्यानिक लिडरसिपको प्रवृत्ति भएकोले हो। तपाईँले के हुन्छ भने कुनै पनि मानिस 32 लक्षणले युक्त हुँदैन, केही कुराहरू कमजोरी होलान्, तर त्यतिखेरको अवस्थामा तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँले हेर्नुहुन्छ नि कहिलेकाहीँ के हुन्छ, आपद विपद पर्दाखेरि कुनै कुराहरू प्रक्रिया पुर्याउँदै गयो भने एम्बुलेन्स आग लागि भएको छ अनि एम्बुलेन्समा तोक लगाउनु थाल्यो भने चिठीमा के स्थिति हुन्छ? पहिले पहिले राणा शासन कालमा हुन्थ्यो अरे, आगो लागि भयो आदेश पाऊँ भन्ने आउँथ्यो अरे, आगो लागेको एक वर्ष पछाडि आदेश जान्थ्यो अरे के, निभाउनु भनेर आदेश जान्थ्यो अरे। त्यस्तो कुरालाई हामीले गर्नु भएन। तत्काल मर्न लागेको बिरुवालाई पानी हाल्ने मान्छे चाहिएको थियो, त्यसको लागि 35 दिन विज्ञापन गरेर निकालेर ल्याएर त्यहाँ राख्नुभन्दा त्यो तत्काल त्यहाँ पानी गर्नु त्यो किन त्यो विवेक प्रयोग, मानवीय विवेक प्रयोग गरेर गरेको निर्णयहरूलाई हामीले कानुनी प्रक्रिया पुगेन भने त्यही त त्यस्तै जाल जेल भएको कानुनहरू हटाउनको लागि त यो आन्दोलन भएको। त्यसैले हामीले अब विधेयकहरू ल्याएर अस्ति गगन थापा बिचरा हारे, तर गगन थापाले पनि भन्दै थिए यो सडक किन यति वर्षसम्म लामो समयसम्म भयो भन्दाखेरि नबनेको भन्दाखेरि कानुनी झन्झटले बिच सडकमा रुखको ठुटो किन रह्यो भन्दाखेरि कानुनले वनले काट्न दिएन भन्ने छ नि त। हो, त्यस्ता अव्यवहारिक कानुनहरू हटाइयो भने नि हर्क साम्पाङले गरेको सबै कुराहरू मानवीय दृष्टिकोणले र उनको हर्कवादको दृष्टिकोणले उचित हुन्छ। तर अब खुट्टा तान्नेहरू खुट्टा तान्दै गर भन्ने गीत चाहिँ गाइदिनुपर्छ त्यस्तो बेलामा, तर उनी चाहिँ आफू लम्किँदै लम्किरहन्छन्।
डाक्टर साहब, त्यसो भए तपाईँ संस्कृति पार्टीमा जाने सम्भावना छ?
हजुर, होइन, म त मेरो 5 वर्ष अझै क्याम्पसमा पढाउनु कर्मचारी हो। मेरो के भने पक्षमा उस जो मान्छे सत्य छ त्यसको पक्ष के राष्ट्रवादी, भारतीय दलाल, अमेरिकन दलाल, चाइनिज दलालहरूलाई हामीले ल्याउनु हुँदैन। त्यो भएकोले मैले उनी त्यो तिनवटा मध्ये कसैको दलाल होइनन् भन्ने मलाई लाग्यो। तपाईँलाई के लाग्यो थाहा छैन, तर मलाई त्यो लाग्यो। अर्को कुरा, जे काम गर्नु छ भुइँ मान्छेको लागि काम गर्छ, उनी चन्द्रलोकको नेता हुन चाहेका छैनन्। हामीलाई चन्द्रलोकको नेता चाहिएको छैन, हामीलाई भुइँ मान्छे चाहिएको छ। त्यो भएकोले र अर्को कुरा चाहिँ उसले गरेको मेयर हुँदाखेरि नै गरेका कामहरू, जस्तो तपाईँले पाइपबाट पानी ल्याउने कामदेखि लिएर श्रम संस्कृति पार्क बनाउनेदेखि लिएर अहिले बहुभाषिक पाठ्यक्रम, म त सबै फिल्ड गरेर घुमेर जुन तपाईँले त्यहाँ कच्चा पदार्थको अनुसार रहेर तपाईँले हेर्नुभयो भने बेसार फ्याक्ट्रीहरू बनाएको देखेर सबै कुरामा उनले प्रकृति यो हो, संस्कृति यो हो र प्रविधि यो हो, यसले यस जीवन बनाएको छ। मलाई सबै उसले गरेको कामको सबैको इक्जाम्पलको बताउनु भएको छ। मैले 2 घन्टा बसेर कुराकानी गरेको छु, सबैको बताइसकेपछि ओहो यो हुनसक्छ। मैले के भने थाहा छ तपाईँलाई, सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्छ भनेर हामी व्यङ्ग्य गर्छौँ नि त। सूर्य पनि अस्ताउन मात्रै पश्चिम जान्छ, नेपालको विकासको बजेट पनि अस्ताउन अन्तिममा छरछार गर्न मात्रै दार्चुला पुग्थ्यो पहिले पहिले। तर यसपालि हर्कजीले सूर्यलाई पनि टपे, अथवा के अरे सांसद जितेको भोलिपल्टै म त्यहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाउँछु भनेर हिजै मान्छेहरू उहाँले त्यो फिल्ड भिजिट गर्न, के अरे फिल्डमा गर्न पठाइसक्नु भनेपछि के हो त भन्दाखेरि उहाँ आफ्नो सिद्धान्तलाई अथवा हर्कवादलाई स्थापित गर्नको लागि जुन जुन काम गर्नुपर्छ त्यो गर्न तयार भएको व्यक्तिलाई हामीले होस्टेमा हैँसे गरेर सहयोग गर्ने कि हाम्रो पार्टीको होइन, होइन। अब म त नेपाली काङ्ग्रेसको निकट मान्छे हो हेर्नुहोस् होइन, तर अब मैले के भने हाम्रो तर म गगन थापालाई विक्रम टेम्पू गयो पनि भन्छु फेरि, किन मलाई भन्ने स्वतन्त्र छ नि त, मलाई त्यहाँ पनि पचा। यहाँ काठमाडौँको विक्रम टेम्पू 4 पटक प्रयोग भइसकेको, 5औँ पटक प्रयोग हुन गएपछि के पहिले विक्रम टेम्पू पनि तराई पठाएका थिए, यसलाई पनि तराई पठाए, उतै कसो ग्यारेजमा हालेनछन् उतैतिर, फेरि काठमाडौँ ल्याएछन् भन्ने खालको भनेर म भन्छु। अब भन्न त पाइयो नि त मैले, होइन पाइयो। त्यसै गर्दाखेरि म डेमोक्रेट हुँ। हर्क साम्पाङलाई सहयोग गर्ने मेरो अर्को कारण चाहिँ के हो भने नि, नेपालमा माओवाद भन्ने खाओवाद भए सुनवाद भए भनेर मैले कति भने, लेनिनवाद मार्क्सवाद पनि काम लाग्ने छैन माटोको। प्रदीप गिरीसँग बस्दाखेरि मैले प्रदीप गिरीलाई भने एउटा सिद्धान्त बनाऊ भनेर, अनि उहाँले विश्वको वादहरूको बारेमा मलाई सबै कुरा बताउनु भयो। नेपालको माटो अनुसार यो भएन मार्क्सवाद पनि उहाँले नै मलाई बताएको है, फेरि इक्जाम्पलसहित बताउनु भएको थियो। अनि त्यसो कुन हुन्छ त भनेर सोचिरहेको थिएँ। प्रदीप गिरीले त आफ्नो जीवनकालमा गर्नु भएन, तर हर्कजीलाई मैले थाहा छ तपाईँलाई बताइदिन्छु, हर्कजीलाई 2 वर्ष अगाडि उहाँले सर्वसंस्कृति पार्टी गठन गर्नुभएको थिएन, हर्कवादको बारेमा कल्पना पनि गर्नुभएको थिएन। हर्कजी र मलाई त्यही तपाईँहरूको एउटा मिडियाले त्यहाँनिर यो हार्दिक होटलमा राखेर कुराकानी गराउँदाखेरि 2 वर्ष अगाडि है, फेरि उहाँ मेयर भएर आएको बेलामा, अनि मैले के भने केही मान्छेहरू ढुङ्गा हानेर राजनीति गरेको भने टिभीमा कुर्लिँदैछन्, तपाईँले ढुङ्गा बोकेर पनि राजनीति गर्छ भनेर सिकाइदिनु भयो। यो ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने पनि एउटा वाद बन्न सक्छ, तपाईँको हर्कवाद बनाउनु भयो भने पहिलो पटक मैले उहाँलाई भन्दाखेरि बन्छ र भन्ने खालको कुरा गर्दै हुन्छ नभन्ने, तर उहाँले प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भनेर वाद बनाउनु भयो। जब म त्यहाँ गएँ त्यति हेरिसकेपछि मैले पनि ओहो यो यति गर्नुभयो उहाँले, यसलाई एकाडेमिक रूपमा प्रुभ गर्नु पऱ्यो, किनभने मार्क्सवादसँग मैले मेरो पुस्तकमा मार्क्सवादसँग उसको त्यो वादको हर्कवादको तुलना गरेको छु। र कुनै पनि वाद बन्नको लागि त्यसको सिद्धान्तहरू, विश्वका सिद्धान्तहरू, अनुभवजन्य कुराहरू के छन्, त्यो सिद्धान्तको धाराहरू के के हुन्छन्, त्यो धाराहरूमध्ये अथवा त्यसको सिद्धान्तका तत्त्वहरूमध्ये कुन कुन तत्त्वहरू उनकोमा छ, कुन कुन छैन। जस्तै म एउटा विजय मिश्र मान्छे बन्नको लागि दुईवटा हात टाउको खुट्टा चाहियो नि त, त्यसैले वाद बन्नलाई पनि के के चाहिन्छ तत्त्वहरू, ती सबै तत्त्वहरूमध्ये कुन छैन, H2O मिलेर पानी बन्छ भने जस्तै वाद बन्नलाई चाहिने तत्त्वहरू पुर्याउनको लागि मैले त्यसको लागि धेरै 3-4 जना प्रोफेसर सरहरूलाई राखेर बहस गरेर उहाँहरूले यो यो पनि थप्नुहोस् भनेकोले पुस्तक अब अहिले चाहिँ प्रुफमा गएको छ, निक्लेपछि तपाईँहरूलाई हामी दिन्छौँ। तपाईँले त्यो हेरिसकेपछि पक्कै पनि हर्कवादलाई बालेन्द्रजीले पनि एडप्ट गर्ने गरी, ज्ञानेन्द्र शाहीले पनि एडप्ट गर्ने गरी, अब स्वाङ नेवाङले पनि एडप्ट गर्ने गरी त्यसलाई अगाडि बढाउने भनेर मैले यो वामपन्थी वादहरू नेपालबाट हटोस् भनेर पनि हर्क साम्पाङलाई सपोर्ट गरेको हो भन्ने कुरा भन्दै म बिदा हुन्छु। धन्यवाद।
डाक्टर साहब, मेरो एउटा प्रश्न छ। जस्तो दक्षिण एसियामा नेपालको भू राजनीतिलाई महत्त्वको रूपमा हेरिरहँदा जेनजी आन्दोलनपछि अन्तरिम सरकार जुन बनाएको थियो नि, त्यसमा अहिलेको सुशीला कार्की प्रधानमन्त्रीले गरेको भूमिका जनताले एकदम त्यो उच्च लेभलमा हेरेका अवस्था थियो। तर यो प्रधानमन्त्री अहिले जसरी अब यो आफ्नो अब शासनकाल सकेर अब मानौँ यो पछि अब उहाँ बाहिरिँदै गर्दा उहाँले गरेका कामहरूलाई अलिकति सोसियल मिडियामा अथवा केही चर्चाको रूपमा आएको छ अहिले।
यसमा तपाईँलाई भन्छु, जसले उहाँलाई प्रधानमन्त्री बनायो, उहाँ आफै प्रधानमन्त्री बन्ने हुने नेपालमा पाइँदैन।
हजुर,
जसले उहाँलाई प्रधानमन्त्री बनायो त्यही शक्तिले उहाँको पिए पनि पठाएको है। फेरि तपाईँ बुझ्नुहोस्, त्यो तपाईँको स्वकीय सचिव भन्नुहुन्छ नि, त्यही शक्तिले पठाएको हो। त्यही शक्तिले अब तिम्रो यो काम सके यता जाऊ भने जा भने उसले गर्नु पर्यो। अथवा तपाईँले जुन गृहमन्त्रीलाई राष्ट्रसभामा पठाउनु खोज्यो नि, त्यही शक्तिले त्यसलाई राष्ट्रसभामा पठा, पछि गृहमन्त्री के हो बनाउनु पर्ने हुन्छ भनेर उसलाई अराएको। उनले अहिलेसम्म उनले आफ्नै मनले कुनै काम गरेको छैनन्, अराएको लगाएको काम मात्रै गरेकोले त्यो पनि लगाएको अराएको काम मात्रै हो भनेर बुझेर तपाईँहरूले उनलाई सम्मान गर्नुहुन्छ। कम्तीमा लगाएको अराएको काम गर्दा गर्दै पनि जुक्ति निकालेको रामचन्द्र पौडेलले उनले निर्वाचन निष्पक्ष ढङ्गले गरेको छ कि छैन त्यो पछि बहसको कुरा होला, तर शान्तिपूर्ण रूपमा त गरे नि। शान्तिपूर्ण रूपमा निर्वाचन गरेर एउटा निकास दिनुभएकोले उनले नेपाल आमाले गरेको कुराहरू जस्तै गरेर एउटा आमाको रूपमा स्थापित भएको कुरालाई तपाईँहरूले अरूको दबाबमा परेर केही गर्नु परेकोमा उनले नै गरेको भनेर तपाईँले आरोप लगाउनु मिल्दैन। किनभने उनले गरे पनि राष्ट्रपतिजीले त्यसलाई रोकिदिनु भएको छ। राष्ट्रसभाको सदस्य अब तिनलाई त्यो हाम्रो के अरे गृहमन्त्रीलाई नबनाउने अहिले नगर्नुहोस् भने किन राष्ट्रपतिजीले 15 दिनसम्म रोक्न पाइन्छ नि त। राष्ट्रपतिले 15 दिन रोक्न पाएपछि 15 दिन अगाडि बालेन प्रधानमन्त्री भइहाल्छन्, अनि बालेनको थाप्लामा जान्छन्, के गर्छन् उनले? स्वर्णिम युग बनाउँछन् कि संसदलाई अथवा सरकारलाई, अथवा होइन चन्द्रलोककै बनाउँछन् कि, त्यो चाहिँ उनको हातमा छ। हामीले अब पर्ख र हेर मात्रै भन्नुपर्छ।
प्रकृति संरक्षण कोषको अध्यक्ष सिफारिस गरेको कुरो छ नि,
त्यही त मैले भने त, त्यो पनि जस मैले यसको एन्सर दिन्छु, जसले त्यो उसलाई स्वकीय सचिव बनायो जुन शक्तिले, त्यही शक्तिले त्यसलाई त्यहाँ लानु भने, यति कुरा बुझ्नुहोस्। फेरि अब त प्रकृति भने बित्तिकै त इसारा बुझ्नु पर्छ तपाईँले है त।
इसारा नै काफी छ होइन डाक्टर साहब?
ल हस्, धन्यवाद।